प्रधानमन्त्री केपी शर्मा ओली नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध आक्रामक रूपले प्रस्तुत हुन थालेका छन्। चरम लोडसेडिङका बेला झण्डै 61 वटा उद्योगहरूले निरन्तर विद्युत प्रयोग गरेर त्यसको महसुल नतिरेको भन्दै ती उद्योगहरूलाई बक्यौता रकम तिर्न प्राधिकरणले ताकेता गर्दै आएको थियो। प्राधिकरणका अनुसार ती उद्योगहरूले झण्डै 8 अर्ब महसुल तिर्न बाँकी छ, तर व्यवसायीहरूले भने राजनैतिक शक्तिका आडमा उक्त रकम नतिर्ने लबिङमा छन्। प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल तिर्न उद्योगीहरूलाई बारम्बार पत्र काट्दा पनि उद्योगीहरूले नटेरेपछि प्राधिकरणले सुरुमा 5वटा उद्योगको लाइन काटेको थियो भने बाँकीको काट्ने तयारीमा थियो। तर प्रधानमन्त्रीमा केपी शर्मा ओलीको आगमन भएपछि गत शुक्रबार ओलीले लाइन काटिएका उद्योगहरूमा तत्काल लाइन जडान गर्न प्राधिकरणलाई निर्देशन दिए। आइतबार ऊर्जा मन्त्री दीपक खड्काको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले पनि कुलमान घिसिङले उद्योगहरूमा लाइन जडान गर्न निर्देशन दिएको थियो। प्रधानमन्त्री ओलीले आफ्नो निर्देशन नमाने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई हटाउने सम्मको तयारी गरेपछि विद्युत प्राधिकरणले बाध्य भएर 5वटा काटिएका उद्योगको लाइन बुधबार राति फेरि जडान गरेको छ। यद्यपि घिसिङले भने महसुल नतिर्ने उद्योगीहरूलाई रकम तिराएर छोड्ने अठोट गरेका छन्।
लाइन काटिसकेपछि केही समय 8-10 दिन लाइन काटिसकेपछि यो अहिले हामीले नियमन आयोगको पनि तत्कालको लागि चाहिँ लाइन जोड्ने भन्ने एउटा निर्देशन भयो र विभिन्न चरणमा हाम्रो र छलफल भएपछि विद्युत प्राधिकरणको बोर्डले अहिले तत्काललाई 3 महिना टाइम दिएर बुझाउने टाइम 3 महिना दिएर तत्काललाई लाइन जोडिएको छ। 3 महिनापछि बुझाएन भने आवश्यक प्रक्रिया अगाडि बढाउने भनेर अगाडि बढेको छ।
नेपाल विद्युत प्राधिकरणको विषयलाई लिएर प्रतिनिधि सभाको बैठकमा सत्तापक्ष र प्रतिपक्षबीच आरोप प्रत्यारोप चल्ने गरेको छ। प्रतिपक्षले सरकारले व्यवसायलाई पोस्ने काम गरेको भन्दै विरोध गरेका बेला सत्तारूढ दलका नेताहरूले भने प्रतिपक्षले सार्वजनिक खपतका लागि विरोध गरेको भन्दै आपत्ति जनाउने गरेको छ। सत्तारूढ दलका नेताहरूले उद्योगीहरूलाई विद्युत खपत गरे बापतको रकम तिर्नुपर्ने भए पनि उनीहरूको उद्योगमा लाइन काट्न नहुने बताउने गरेका छन्।
विद्युत महसुल नतिर्ने तर अकुत मुनाफा कमाउने 61वटा उद्योग छन्। 61वटा उद्योग जसले 22 अरब 26 करोड विद्युत महसुल तिर्नुपर्ने छ। पहिलो अवधि र पछिल्लो अवधिको 14 अरब सम्मानित अदालतमा मुद्दा विचार दिन्छ। बाँकी 8 अरब 26 करोड सम्मानित जिल्ला अदालत र उच्च अदालतले चाहिँ असुल पर गर्ने आदेश दिइसकेको छ। त्यसै गरी संसदको सार्वजनिक लेखा समितिले आदेश दिएको छ। महालेखाको प्रतिवेदन, त्यसो लाल आयोगको प्रतिवेदनको आधारमा तत्कालीन मन्त्री परिषदले 8 अरब 26 करोड उठाउने निर्णय गरिसकेको छ। यसैको जगमा विद्युत प्राधिकरणले लिखित पत्र पटक पटक दिँदा पनि विद्युत महसुल तिर्न अस्वीकार गरिसकेपछि विद्युत प्राधिकरणको तर्फबाट विद्युत लाइन काटिएको छ। सम्मानीय सभामुख महोदय, हिजो रोस्टमबाटै सम्मानीय प्रधानमन्त्रीज्यूले सफेद झुट बोल्नुभयो, सत्यलाई भ्रमले छोप्ने दुष्प्रयत्न गर्नुभयो। उहाँले यी सबै प्रमाणहरूलाई अवज्ञा गर्नुभयो। त्यसपछि बिचौलियाको भाषामा, बिचौलियाको दबाब र प्रभावमा विद्युत लाइन जोड्ने, त्यसपछि उहाँहरूलाई यो चाहिँ विद्युत
उद्योगी व्यवसायीहरूले नियम बमोजिम राज्यलाई तिर्नुपर्ने शुल्क तिरेको छैन भने त्यो अनिवार्य तिर्नुपर्छ, त्यसमा इफ र बट भन्ने हुँदैन। तर कुनै आग्रह पूर्वाग्रह राखेर नियमभन्दा विपरीत कुनै लेनदेन नमिलेको कारणले, कुनै किसिमका स्वार्थ पुरा नभएका कारणले उद्योगी व्यवसायीको हुर्मुत लिने हिसाबले काहीँ कतैबाट अनि यति पैसा दिनुपर्छ दिँदैन भने लाइन काट्छौँ भनेर भन्ने कसैलाई पनि अधिकार हुँदैन। यस्तो हुनु भनेको सुशासन होइन भन्ने त्यो स्पिरिटको साथ सम्माननीय प्रधानमन्त्रीज्यूले यस्ता काहीँ समस्याहरू छन् भने संवादका माध्यमबाट समाधान निकालौँ। तर हामीले आज एकातिर उत्पादन भइरहेको विद्युतले बजार नपाउने अवस्था छ।
2072 साल माघदेखि 2075 वैशाखसम्मको डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता तिर्न भन्दै विद्युत प्राधिकरणले असार 25 गतेसम्मको अल्टिमेटम दिएर उद्योगीहरूलाई पत्र पठाएको थियो। तर समयमा बक्यौता नदिएपछि प्राधिकरणले भटाभट 5वटा ठूला उद्योगको लाइन काटेको हो। प्रधानमन्त्री केपी शर्मा ओली कुलमान घिसिङको काम कारबाहीप्रति सकारात्मक छैनन्। नेपाललाई लोडसेडिङ मुक्त गराएको दावी घिसिङले गर्दै आएकोमा ओलीले भने आफू पहिलो पटक प्रधानमन्त्री हुँदा गरेको दावी गर्ने गरेका छन्। ओलीले आफ्नो दोस्रो प्रधानमन्त्री कार्यकालमा घिसिङको ठाउँमा आफू निकटका कर्मचारीलाई प्राधिकरणको महानिर्देशकमा नियुक्त गरेका थिए। तर माओवादी सत्तामा आएपछि घिसिङलाई पुनः नियुक्त गरिएको थियो। अहिले माओवादी प्रतिपक्षमा पुग्दा एमाले सत्तामा छ। त्यसैले ओलीले घिसिङलाई हटाउन सक्ने धेरैको अनुमान छ।